काठमाडौँको कोटेश्वरस्थित भाटभटेनी सुपरमार्केटमा गत चैत 15 गते भएको लुटपाट प्रकरणले नयाँ मोड लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले उक्त लुटपाटमा सत्तारूढ दल नेपाली कंग्रेसका सहमहामन्त्रीको छोरा संलग्न रहेको र गृह प्रशासनको दबावमा छाडिएको दावी गरेका थिए।
हामीसँग त रेकर्ड छ गृहमन्त्रीज्यू, भाटभटेनीको लुटपाटमा सत्तारूढ पार्टीको, तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ परेको छ। किन छोड्नुभयो तुरुन्तै? तपाईँको नेताको छोराले रक्सी लिएर गयो, उसले ल्याएको मान्छेले म रक्सी खान्न, मलाई कपडा काम लाग्छ भने कपडा लिएर गयो। पछि थाहा भयो तपाईँहरूले पक्रिँदाखेरि, तपाईँको पुलिसले पक्रिँदाखेरि भिडियोमा हेरेर पक्रियो, तर पक्रिँदा त नेताको छोरा रहेछ, नेताको छोरालाई छोड्नुभयो, ल्याएको मान्छे छुटेन। पछि यो कुरा सार्वजनिक गरिदिन्छु भनेर धम्काएपछि 2 घन्टाभित्र तपाईँहरूले छोड्नुभयो।
लिङ्देनको उक्त दावीपछि कंग्रेस सांसदहरूले सदनमै राप्रपा र अध्यक्ष लिङ्देनलाई प्रमाणित गर्न चुनौती दिएका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा कंग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले सहमहामन्त्री पद आफ्नो पार्टीमा मात्रै प्रचलनमा रहेको भन्दै प्रमाणित गर्न चुनौती दिए। प्रमाणित गर्न नसके लिङ्देनले आफ्नो शब्द फिर्ता लिनुपर्ने र क्षमा याचना गर्नुपर्ने घिमिरेको माग छ।
चैत 15 को घटनामा यो जुन भाटभटेनीमा लुटपाट भयो, त्यो लुटपाटमा सत्तारूढ दलका सहमहामन्त्रीका छोरा संलग्न रहेको मसँग प्रमाण छ र त्यसको भिडियो फुटेज छ। उहाँलाई पक्राउ गरियो, पक्राउ गरिएपछि पछि सहमहामन्त्रीको छोरो भनेपछि छुटाइयो भनेर उहाँले यहाँ रोस्टमबाट अभिव्यक्त गर्नुभयो। सहमहामन्त्री सत्तारूढ दलको भन्नाले सहमहामन्त्री नेपाली काङ्ग्रेसमा मात्रै भन्ने चलन छ, अन्य पार्टीहरूमा सहमहामन्त्री भन्ने प्रचलन छैन। त्यसकारणले नेपाली काङ्ग्रेसलाई नै इङ्गित गरेको हो भनेर बुझ्न गाह्रो भएन। र सहमहामन्त्री हाम्रा 8वटा हुनुहुन्छ, कुन चाहिँ सहमहामन्त्रीको कुन चाहिँ छोराले रक्सीको बोतल बोकेर हिँड्नु भएको हो त्यो प्रमाणित गर्नको लागि म आग्रह गर्दछु। होइन भने उहाँले आफ्नो शब्द फिर्ता लिनुपर्छ, उहाँले क्षमा याचना गर्नुपर्छ। उहाँले कसैलाई पनि व्यक्तिगत रूपमा र सामूहिक रूपमा पार्टीलाई पनि लाञ्छित गरेर बोल्न पाइँदैन।
कंग्रेसका प्रमुख सचेतक घिमिरेले प्रश्न उठाएपछि राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सहमहामन्त्रीका छोरा संलग्न रहेको विषय खुला रहेको बताए। चोरको खुट्टा काट्छु भन्दा चोरले खुट्टा तानेको भन्दै सांसद शाहीले कंग्रेसप्रति कटाक्ष समेत गरे।
हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भनेर भन्नुभयो, तर कसले चोरे भन्नुभएको छैन। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे। आज संसदमा त्यही भयो। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय र यही सार्वजनिक सरकारमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले 8 गते नै को कोले त्यसमा चोरेको भनेर गएर अडियो हेरे हुन्छ, भिडियो हेरे हुन्छ।
त्यसपछि कंग्रेस सांसदहरू चन्दा चौधरी र मुक्ता कुमारी यादवले पनि रक्सी चोर प्रमाणित गर्न राप्रपालाई चुनौती दिए। उनीहरूले राप्रपा अध्यक्ष लिङ्देन र प्रमुख सचेतक शाहीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन समेत माग गरे।
अहिले भर्खर ज्ञानेन्द्र शाही माननीयज्यूले चोरको खुट्टा भन्ने गरिन्छ, आफै उचाल्छ। को चोर हो त्यो भन्ने व्यक्तिले चोरलाई ल्याएर यहाँ उभ्याउनु पर्यो, न कि सहमहामन्त्री भनेर र सत्तारूढ दल भनेर हाम्रो ध्यान आकर्षण भएको छ। सो त्यो यो दुईटै चिजलाई म सम्मानीय सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु कि यो सदनको रेकर्डबाट हटाइयोस्।
अस्ति 12 गतेको यही सम्मानित सदनमा राप्रपाका माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसदको छैठौँ अधिवेशनको शुभकामना दिने क्रममा नेपाली काङ्ग्रेस पार्टीलाई इङ्गित गरी एकजना सहमहामन्त्रीको छोराले चैत 15 गते भाटभटेनीको सुपर मार्केटभित्र भएको लुटपाटमा संलग्न भएको अभिव्यक्ति दिनुभएको हो। म सम्मानित सभामुख महोदय मार्फत म राजेन्द्र माननीयजीलाई म सोध्न चाहन्छु कि तपाईँ लुट्न गएको बेलामा तपाईहरूसँग कुन चाहिँ सहमहामन्त्रीको छोरा लुट्न गएको थियो?
कुन सहमहामन्त्रीको चाहिँ छोरा रक्सी खान गएको, लुट्न गएको त तपाईँले स्पष्ट पार्नु भएको छैन, स्पष्ट पार्नुपर्छ। होइन भने म यस सम्मानित सदनमा कि त प्रमाणित गर्न सकिएन भने तपाईँ यहाँ उभिएर माफी माग्नुहोस्, कि होइन भने म सामान्य सभा मुख महोदय मार्फत म भन्न चाहन्छु कि यो संसदको रेकर्डबाट त्यो अभिव्यक्ति वाक्यांश गलत हो, हटाइयोस् भन्ने म जोरदार माग गर्न चाहन्छु।
कांग्रेसले विज्ञप्ति नै जारी गरी लिङ्देनको आरोपलाई राजनीतिक बदनियत भन्दै खण्डन गरेको छ। कांग्रेसले भनेको छ, अध्यक्ष लिङ्देनले लक्षित गर्नुभएको व्यक्ति एक जिम्मेवार नेपाली हुन् र उनी सो दिन नेपालमा समेत नरहेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले गरेको अवाञ्छित क्रियाकलाप र लुटपाटको ढाकछेप गर्ने उद्देश्यले सो अवाञ्छित कार्यको दोष एकजना जिम्मेवार र सभ्य नागरिकमाथि लगाउनु अत्यन्तै निन्दनीय कार्य भएको उक्त अभिव्यक्तिको नेपाली कांग्रेस घोर भर्त्सना र निन्दा गर्दछ। प्रहरीले पनि कांग्रेसका सहमहामन्त्रीको छोरा पक्राउ नपरेको प्रहरीले स्पष्टीकरण दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले विज्ञप्ति जारी गर्दै भनेको छ, विभिन्न सञ्चार माध्यमहरूमा तीन कुनै घटनामा नेपाली कांग्रेसका सहमहामन्त्रीका छोरा पक्राउ गरी बिना कारवाही छाडिएको भन्ने प्रेसी समाचारहरूमा यस कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ। सो सन्दर्भमा त्यस्तो कुनै पनि व्यक्तिलाई यस परिसर तथा मातहत कार्यालयहरूबाट नियन्त्रणमा लिएको भन्ने समाचार कुनै सत्यता नरहेको बेहोरा सम्पूर्णमा जानकारी गराइन्छ। यो घटनाले प्रहरी प्रशासनको निष्पक्षता र राजनैतिक हस्तक्षेपमाथि प्रश्न खडा गरिरहेको छ। साथै राजनैतिक दलहरू आरोप प्रत्यारोपमा उत्रदा नयाँ विवाद सृजना गरेको छ।